म चाहिँ यस्तो बजारमा पनि भल्लो गराउँदै हिँडिरहेको छु, किनभने कन्फिडेन्स बनाउँछ कि मलाई कन्फिडेन्स। टोपेन्द्र जङ साई कृष्ण हमाल। चकुन्दर भन्ने यही हो। चकुन्दर कस्तो हुन्छ यो? ल उठेर बसेर के गर्ने पैसा मलाई यो पैसा है पैसा। ल फाइनली पूर्णजीले चाहिँ मेरो बिग्रिआइदिनु भएछ है आज। ओल्ड हेल अर्गनाइज हुँदैन, सजिलो भइगयो नि। हेलो साथीहरू, गुड मर्निङ सबैलाई, नमस्ते। स्वागत छ मेरो न्यू भिडियोमा। आइएफ सजन सन्चै हुनुहुन्छ भन्ने आशा साथ मैले फेरि पनि नयाँ भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि आज पनि म फेरि कलेजबाट नै भिडियो स्टार्ट गर्दैछु। अनि बिहान बिहान जस्तो चिसो हुन्छ नि साथीहरू, हाततिर कस्तो भइसक्यो। अनि आज चाहिँ हाम्रो काम छ भने चाहिँ लङ जम्प। हिजो चाहिँ सर्टपुट गरेको, मेरो त खै एउटा हात अब युज नगरेर होला होइन, अलिक धेरै चलाइदिएको, यस्तो हात दुखेको नि। आज लङ जम्प गऱ्यो भने खुट्टा दुख्ने होला भन्ने डर लागिसक्यो। अब हेरौँ के के हुन्छ। खै सबै निस्केनन्। Let's go, चलो सब। के गर्ने पैसा मलाई यो पैसा है पैसा। अब नास्ता खान जानुपर्छ, जाऊँ नास्ता खान। ल म के सर, आऊ है आऊ सबैजना, अब लङ जम्पमा उफ्रिनुपर्छ साथीहरू। खै आऊ के तिनीहरू भित्र किन आएको नि? आऊ, आज चाहिँ लङ जम्पमा खेल्नुपर्ने साथीहरू। अब चाहिँ गएको हामी उफ्रिनलाई। बिहान बिहान जाडो भए तातो हुनु परेन।
सरलाई सोध्यो नि खाना चाहिँ ड्रेस पाइन्छ घन्टा भन्नुभएको थियो त।
सरलाई किन सोध्ने हो र, गार्मेन्टमा बनाइदिन्छ क्या। ए उहाँ खोर्की खोला निर छ त एउटा गार्मेन्ट, त्यहाँबाट गराएको हामीले र गार्मेन्ट त छ नि त, वीरेन्द्र चोक पनि छ त्यहाँ चाहिँ के गर्छ खै थाहा छैन है मलाई।
माथि एरी चोक पनि पाइन्छ।
एरी चोकको त्यो पुलभन्दा अलि यता के खोर्की के भन्छ नि त्यसलाई?
सानो पुल, त्यो काठको पुल, काठको त होइन, त्यो पक्की पुल नै हो।
अङ्क त्यो पुलको यता छेउ त त्यहीँ त हामीले बना। हेर न, हामीले यहाँ ड्रेस लाएर आएर केही काम भएन आज। मेरो ड्रेस हेर्नु यहाँ नयाँ छ, नखेलेर भन्नु परेन। एकछिन लमजम खेलेको। म चाहिँ अब हाजिर लिन आएको थिएँ, हाजिर लिएर जाँदैछु साथीहरू। हाजिर पनि लाउँछौँ हामीले, तर विद्यार्थी हिजोभन्दा आज चाहिँ कम आएछन् है। हाम्रो यतातिर लमजम कार्य धमाधम भइरहेछ, हेर्नुहोस्। उफ्रिनु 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 उफ्रिनु। आज त एउटै प्लेयरमा सकिन्छ जस्तो छ, धेरै छैनन् विद्यार्थीहरू। लक्ष्मी दिदी नउफ्रिने हो किन? निन्दा छोडाइन के?
अनि सर त कति
सबैजना गोलो घेरा भएर बसेको छैन, म नि एक खन्का घुम्छु ल। रमाइलो गर त है। आजको हाम्रो सकियो नि लङजम। हेर्नु यहाँ आयो भने कति हतार गर्ने। पिउन एक नम्बर नउफ्रिने।
Hello guys.
कस्तो आइरहेछ? ल उठेर बसेर यता नाच्ने न देखाऊ है। उठेर बसेर खै त अनि। ओ यस्तो भन्छन्, नाच्ने कला हुनुपर्छ, नाच्दा त्यसै आइहाल्छ गीत नभए पनि। हेर अरूको के के कला छ देखाउ न खै। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ खै। म त भयो खिच्दिनँ। को को छन्? नमस्ते ढोकिदिया गर त। अरू मैले तिम्रो ठोकिदिया भन्ने।
हेराइले यो मन ठोकिदिया।
यसो गर न, टिकटकमा कसरी गराउँछन् त्यस्तो गर भने।
त्यस्तो तयारी नै गरेको छैन। म त राम्रो हेरेको छैन।
किन आउँछ होला? कसरी राखेर? ऊ होला। यस्तो गरेर। जामै अब त 2 घन्टी लगाइसक्यो। जाम अब पढाइ हुन्छ 2 घन्टी। आज घुम्न जाने कोही छ रेडी?
पैसा के खाने साथी?
पैसा छैन हँ?
नास्ता खाने पैसा
अँ, नास्ता खान जान, नास्ता पनि अब 2 घन्टा पछि घर जाने हो, के नास्ता खाने र? साथीहरू, म चाहिँ घर जाँदैछु होइन कलेजबाट। कहाँ हो? किन बाइकमा लिया? हँ? मलाई बिस्तारै आउँछु, ढिलो गर्छ भने बिस्तारै आएको त झन् यहाँ झन् बाइक लिएर आउनु पर्यो। अब आएको छु, चिसो भयो।
आज यहाँ एउटा प्लेट पढाइ भयो, फर्स्ट प्लेटमा गेम खेलेर अरू प्लेट खाली भएर अब घर जानु पर्यो। लास्टै चिसो हुँदो रहेछ, घाम लागिसक्यो। कहाँ जाने हामी? हामी चाहिँ अब जान्छौँ तरकारी मन्दिर। के भन्छ त्यो ठाउँलाई है? नाइ के बाहिर यो पुरै ठाउँलाई बस पार्क भने जस्तै यसलाई के भन्छ क्या? कृषि बजार। कृषि बजार, कृषि बजार। हामी कृषि बजार, कृषि बजार तरकारी पाउने ठाउँ जाँदैछ हाम्रो अङ्कलको मन्डीमा। हेरौँ, मैले चाहिँ देखाएको छैन मन्डी अङ्कलको, फर्स्ट टाइम आउँदैछु म होइन। ए कुन हो? साई फलफुल तरकारी पसल हो। ल तरकारी लिन मन छ भने यसो आइहाल्नुलाई त नजिकको मान्छे कहीँ उतो भएन। ठुलो रहेछ त, गजब छ त। खै ढोकर अङ्कल के छ खबर? ए यहाँ त गजब यस्तो रहेछ त, रमाइलो। म चाहिँ यहाँ आएको थिएन होइन, आज फर्स्ट टाइम आएको। टोपेन्द्र जङ साई कृष्ण हमाल। यहाँ त पुरै यस्तो गरेर रहेछ त, ठाउँ त ठुलो रहेछ है। यहाँ त पुरै सब यत्रो रहेछ त ठाउँ। तल को छ त आज? अङ्कलको मन्डी चाहिँ पहिला एरिचो होइन, पहिला चाहिँ यहाँ सुरुमा चाहिँ एरिचोक थियो, त्यसपछि चाहिँ फेरि यही कृषि बजारकै बाहिर थियो, त्यहाँबाट सरे फेरि अन्त एरिचोक जानुभएको थियो, फेरि आउनु। एरिचोक पनि छ छन् त, एरिचोक हामी नस्तिन सक्खरखण्डा ल्याउनु भएको थियो, त्यो पनि हो। यो चाहिँ नयाँ भर्खर बनाएको। म चाहिँ यहाँ फर्स्ट टाइम आउँदैछु। चकुन्दर भन्ने यही हो? चकुन्दर कस्तो हुन्छ यो? नै यो खान्छन् कि तरकारी खान्छन् के हो खास?
यो सबभन्दा अमूल्य फलफुल मध्येमा आउँछ नि त चकुन्दर।
पकाएर खाने कि काँचै खाने सलाद? त्यो त्यसको कलर चाहिँ राम्रो बनाएर देखिरहेको हुन्छ कि मैले यस्तो हुँदो रहेछ। तिमी अहिले खाना पाकेर खाना खान कोही बेला आउँछौ त अनि फेरि? अब म चाहिँ यहाँबाट तरकारी लिएर जान लागेको साथीहरू, हेर्नुहोस् यहाँ एक झोला तरकारी लगेर जान्छु। अब म घर गएर खाना बनाउँछु। के भने हुन्छ? ल त साथीहरू कोठामा आइपुग्यो। आज त 9 पनि बजे होइन, नभए त मैया आइहाल्नुहुन्थ्यो। 9 बजी सकिन्छ मैयाको एक्जाम। आज चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ। अनि खानासाना बनाएर अब चाहिँ नुहाउनु पर्ला है, अनि घाम ताउनु पर्ला। अब चाहिँ पछि भेटौँला ल। साथीहरू चिसो चाहिँ आज फेरि बढ्यो है। हिजो त यस्तो गर्मी थियो, आज फेरि चिसो हत्तै बढ्यो, घामै लागेन। बिहान त घाम लाग्थ्यो त हो। म झन् बिहान कलेजबाट आएर खानासाना पकाएर नुहाउँला भनेर यसो प्लान बनाइरहेको त नुहाउनु त नुहाइयो, तर आधा नुहाइयो। कपडा धोएको छु, सुक्ने हुन् कि होइनन्? सुक्नु त भोलिसम्म सुकिहाल्लान्। जाडो दिन सकियो भने त आज चाहिँ जाडो दिन सकेन भन्ने फिल भयो कि। म चाहिँ फेरि अन्त बिहानै लगन चक्कर लगाएर हिँडिसकेँ होइन आफ्नो काममा। मलाई चाहिँ जाडो भइरहेछ, अरूलाई चाहिँ के कस्तो लागिरहेछ। आज चाहिँ घाम लागेनन्। यो झोला साइडमा किन फुस्क्या फुस्की गर्छ के? यस्तो भयो भने निस्केको निस्केको गर्छ है। म त फ्यालिदिउँ जस्तो हुन्छ भने। साथीहरू मौसम त चिसै हो होइन, मैले यहाँ बाख्रा लगाएर हिँडेर गर्मी भइसक्यो मलाई त अहिले। अनि आज चाहिँ अलिअलि चिसो छ, यसो न चाउमिन खानु पऱ्यो भन्ने सोचिरहेको छु, तर कहाँनिर गएर खाऊँ भन्ने एक ठाउँमा जस्तो चाहिँ मैले एक ठाउँमा खान्छु। आज चाहिँ अलिक नयाँ ठाउँमा गएर खाऊँ, टेस्ट फरक नै भन्ने सोध्दैछु के हुन्छ। चाउमिन चाहिँ मलाई एकदम मनपर्छ नि त। ल साथीहरू म चाहिँ होटलमा आएर चाउमिन अर्डर गरिसकेँ, आउँछ अनि खानुपर्छ। हेरौँ अब कति टाइम लाग्छ, कस्तो छ। हल्ला बढी रहेछ अरे। चाउमिन आयो साथीहरू, अब कस्तो हुन्छ खाएर टेस्ट गर्नु। यहाँको चाउमिनमा चाहिँ छोला हालिदिन्छ, त्यही भएर चाहिँ म आज छोलावाला खाऊँ कि भनेर टेस्ट गर्न आएको हो कि, नभए अरूमा हाल्दैन नि त। यस मिठै छ चाउमिन चाहिँ। अब खाएर छु भक्काभक्। साथीहरू चाउमिन खाएर निस्केको त पेट यस्तो डम्म भयो। भोक त लाग्थेन खासै होइन, खाना अलिकति 11 बजीतिर खाना खायो, फेरि मन लाग्थ्यो, मन चाहिँ मऱ्यो खाएर। अनि टन्न खाइयो होइन।
चाउमिनमा छोला हालेको चाहिँ ऊ हुन्छ क्या, के अरे थुक्पा जस्तै हुन्छ जाडो दिनमा, त्यही भएर चाहिँ मिठो हुन्छ। चाउमिन र छोलाको कम्बिनेसन भयो भने थुक्पा जस्तो हुन्छ नि त, जाडो दिनमा तकताको हुन्छ। त्यही भएर चाहिँ मैले आज चाहिँ अलिक नयाँ ठाउँमा खाएको, राम्रो भयो। म चाहिँ यस्तो बजारमा पनि भल्लो गराउँदै हिँड्दा छु, किनभने कन्फिडेन्स बनाउँछ कि मलाई कन्फिडेन्स हल्ला बढी आइरह होला। पहिला पहिला चाहिँ यस्तो डर जस्तो न लाज जस्तो न कस्तो कस्तो लाग्थ्यो कि मलाई, तर अहिले त केही लाग्दैन, बानी लाग्न नि त। त्यही भएर सुरुवात गर्नु चाहिँ गाह्रो हो, सुरुवात गरिसकेपछि चाहिँ केही छैन साथीहरू। बाटोमा भल्लो गराउनु चाहिँ गाह्रो हो त। मैले चाहिँ अब हाम्रो पूर्ण बहादुरजीलाई चाहिँ बुक दिएको थिएँ, हेल्थको फर्स्ट एडको बुक दिएको थिएँ। अनि उहाँलाई अब हाम्रो गेम चलिरहेको थियो नि त, गेम प्र्याक्टिस गर्ने ल्याइदिनु मान्छे कति दिन भइसक्यो, 2-3 दिन भइसक्यो मैले भनेको होइन, जहिले बिर्सिनुहुन्थ्यो उहाँले। हाम्रो 2 दिन गेमको प्र्याक्टिस गरेर पनि सकिसक्यो, आज ल्याइदिनु भयो कि है। मलाई अहिले मैले ठिक पार्छु अब गएर। पूर्णजी आउनु त ल, फाइनल्ली पूर्णजीले चाहिँ मेरो बुक ल्याइदिनु भएछ है आज। भन्नु न पूर्णजी, के किन उ गर्नु भन्नुहुन्छ त, आउनु त।
के उ गर्नु भन्नु तँलाई के उ गर्नु भन्नु न।
के ए मैले चाहिँ हजुरलाई 2-3 दिन भयो, 3 दिन भयो नि नल्याएको बुक, त्यही भएर म आज हजुरलाई कारबाही गर्छु रेकर्ड गरेर भन्नु चाहिँ आज चाहिँ बुक ल्याइहाल्नु फाइनल्ली।
आउनु। हेर्नु, फाइनली बुक आएको छ है त।
कारबाही 25 वर्ष जेल।
ल, बुकको नाम चाहिँ
अनि हजुरले 2 दिन हाम्रो प्र्याक्टिस गरेर सकिसक्यो।
हो
अलि राम्रो छ यो बुट्टा टाँस्थ्यो।
अब चाहिँ अब सिधै 15 बजे पछि भनेको हाम्रो काम चाहिँ।
एउटा दिनु न, तिनवटा चाहिने हो भइहाल्छ।
ल, किताब आइसकेको छ है गाइस, शारीरिक शिक्षा आदतहरू।
कति यसबाट के के पढ्नुभयो भन्नु त? पढेर केही बुक लगेर पढेर केही जानकारी पाउनुभयो?
योबाट नाइ बिल्कुल पढ्नु पर्दैन, मलाई सब आउँछ यो पढै पर्दैन।
मैले 7 महिना कोर्स कम्प्लिट गरेँ भने
मलाई 7 महिना भन्दा नि 12 महिना
कम्प्युटर भनेको कोर्स हो, कोर्स।
कोर्स कम्प्लिट गरेको, त्यस कारण मलाई सबै आउँछ। यहाँ सोध्नु न भाइ, सोध्नु न भाइ। यहाँ स्वास्थ्य
भयो सोध्दिनँ।
यो स्वास्थ्यको स अगाडि आधा स हुन्छ होइन, थाहा छ नि त होइन।
अनि स्वास्थ्य हुने के हो त्यो पनि थाहा छ।
अनि शिक्षाको अगाडिपट्टि स हुन्छ होइन, मोटो स लाग्यो हुन्छ।
स्वास्थ्य अनि सोध्नु न, म पनि स्वास्थ्यबाट मान्छे हो कि, सोध्नु न, सोध्नु न पहिला।
ल ल अहिले सोध्नु त्यहाँ राख। ल ल अब पूर्णजीले कतिको पढ्नु भयो भन्ने कुरा, कतिको प्लस टूमा नि हजुरको हेल्थ होइन, कतिको याद छ भन्ने कुरा हो।
मेरो
ल भन्नुहोस्, थ्योरी अफ डिजिज, मलाई फेरि पढ्न आउँछ छैन हुन्छ। Theory of disease
हुन्छ disease
disease भन्नु त ल। कतिवटा भनेपछि 5-6 वटा आएको छन्। छिटो 5 मिनटमा टाइम दिएँ मैले, 5 मिनट त लामो भएर एउटा त सुरुवात गर्नै पर्छ।
एक मिनट, एक मिनट।
ल कति भन्नु रोगहरूको सिद्धान्त ल नेपालीमा भन्नु।
रोग होइन, सिद्धान्त, रोगहरूको सिद्धान्त।
रोगको सिद्धान्त भनेको लाग्ने हो, च्याट्टै मर्ने हो।
एउटा चरम अवस्था
होइन
बस हवा निकल गई।
होइन,
त्यो हुँदै भएन, कहाँको त्यो चरम अवस्था त त्यो उसको
रोगको भनेपछि एकछिन कन्फ्युज भएको म एकछिन है।
ये फंस गया सीएम।
कन्फ्युज। हेर्नु हेर्नु साथीहरू, उहाँले
होइन कन्फ्युज होइन, यस्तो एकछिन हेर्नुपर्छ क्या।
बेसी त
अहिले भर्खरसम्म सबै आउँछ भन्नुभएको नै।
आउनु त आउँछ तर हल्का हल्का यति हल्का हुनुभयो त।
अब आए ना लाइन पे।
खबर त एउटा भन्ने त एउटा भन्ने थियो, अरू भनिदिन्छु, एउटा भन्नु अरू मात्र भनिदिन्छु, एउटा मात्रै भन्नु,
ओके इङ्ग्लिसमा भन्नु कि नेपालीमा भन्नु?
नेपालीदेखि भन्नु, म इङ्ग्लिस पढ्दैन।
रोगको दानवीय वा दैविक सिद्धान्त,
त्यही त भन्नु न, एउटा मात्रै भन्नु न, अरू भन्छु।
त्यही त हो त, एउटै त हो त। दैविक वा देवी देवतासँग आधारित सिद्धान्त के देवी देवताहरूको मान्ने
ए
त्यो पनि भयो। अनि कीटाणु जन्ने भयो, दूषित
अर्को
ए
पदार्थ सम्बन्धी हो त्यो।
हो, अर्को त्यो
याद आयो कुछ कुछ याद आयो कि नै?
प्रश्न चाहिँ मलाई यस प्रकारको छ, धेरै सुन्नु होला है त।
मलाई सोध्नको के को बारे म रेडी नै छैन।
तपाईँलाई हुन्छ
अनि
ल, रेडी हुँदा नि तपाईँ त्यो पढाइ मान्छे, यहाँ पनि पढाएको मान्छे।
म आउन्न,
ल है त, उहाँलाई सोध्दैछु है त गाइज,
मलाई आउन्न है, मैले भन्दैछु खै मलाई याद छैन कि। त्यो पनि भन्नु न के रहेछ।
WHO full के हो?
वर्ल्ड हेल्थ अर्गनाइजेसन, त्यो त सजिलो भइगयो नि।
स्वास्थ्यलाई कसरी परिभाषित गरेको छ विश्व स्वास्थ्य सङ्गठनले?
त्यो रोग र दुर्लभताबाट मात्र मुक्त नभई शारीरिक मानसिक संवेगात्मक र आध्यात्मिक रूपबाट पनि मुक्त हुनुलाई स्वास्थ्य भनिन्छ। मैले यो चाहिँ यो हातले देब्रे हात चल्छ नि त मेरो, यो हातले छेलो फ्यालेर यस्तो दुखिरह नि, यही हातले क्यामेरा समाइरहेर चाहिँ यस्तो हात दुखेर मैले अहिले टेबलमा राखेर यस्तो रेकर्ड गर्नु पर्दैन।
हस्, Thank you so much, bye.
Bye bye. साथीहरू, म चाहिँ होइन हिजोदेखि फाइनली आज फेरि भिडियो गराउँदैछु होइन। हिजो भिडियो चाहिँ कम्प्लिट भएको थिएन। अनि त्यहाँबाट हिजो चाहिँ कलेजबाट आएर खानासाना बनाएर नुहाएर घाम तापेर बस्छु भन्ने सोच्थ्यो, तर हिजो चाहिँ बिहान चाहिँ घाम लागेको थियो, तर पछि घाम लागेन क्या, बादल लाग्यो होइन। पहिला शरीर नुहाएँ, टाउको पछि नुहाउँछु भनेर सोचिरहेको थिएँ, अनि कपडा धोएर नुहाउँछु भनिरहेको थिएँ, पछि त बादल लाग्यो, अनि टाउको नुहाइनँ, चिसो चिसो मानेर अनि शरीर मात्र नुहाएको थिएँ हिजो। त्यसपछि आज चाहिँ खानासाना बनाएर मैले अनि टाउको नुहाएर टक्क घाममा आएर बसिरहेको छु म चाहिँ अहिले। त्यसपछि अब अलिकति मुला पनि थियो, मुलाको अचार हालौँ भनेर चाहिँ म अब मुला काट्न लाग्छु। अब कस्तो हुन्छ मुलाको अचार होइन। म चाहिँ अब घाम ताप्दै मुला काट्दै छतमा बसिरहेको छु। घाम तापेर म यस्तोमा आज चाहिँ बिहानै घाम लाग्यो। अनि म चाहिँ आज कलेज गइनँ। अनि हाम्रो प्र्याक्टिकलको लागि त प्र्याक्टिस गर्ने काम सकिसक्यो। अनि अब चाहिँ बिहान फेरि फर्स्ट पिरियड खाली, सेकेन्ड पिरियड एउटा घन्टी, अनि थर्ड पिरियड खाली, फेरि अर्को एउटा घन्टी मात्र थियो। के जानु भनेर आज चाहिँ गइनँ म। आज धेरै जसो कोही साथीहरू आएनछन् कलेजमा, त्यही भएर चाहिँ अनि बिहान उठेर खानासाना बनाएर चाहिँ नुहाएर छतमा आएर टक्क लाएर घाममा बसिरहेको छु म चाहिँ। अब हेरौँ अब के के हुन्छ अरू चाहिँ। अब म चाहिँ मुला काट्छु अनि अब पछि देखाउने छु हजुरहरूलाई। ल त साथीहरू, मैले चाहिँ मुला काटेर सक्न लागेँ है। अब यति भए मुला यति कति अचार हुन्छ सुक्यो भने अरू ल्याएर नै हाल्नु पर्ला। पहिला यतिको चाहिँ विचार गर्छु म। हाल्नलाई मुलासँग हाल्नलाई खुर्सानी पनि राखेको छु, अरू खुर्सानी पनि काट्नुपर्छ। मेरो चाहिँ फेरि देब्रे हात चल्छ नि साथीहरू, हजुरहरूले याद गर्नु भएको छ कि नै? खाने र लेख्ने काम चाहिँ दाहिने हातबाट हो, अरू देब्रे हातबाट। एउटा मुला खामै कस्तो छ, पिरो पिरो रहेछ। अब यो काटेर सुकाउनु पर्छ घाममा। मैले चाहिँ युट्युबमा हेरेर बनाउन लाग्छु होइन। युट्युबमा चाहिँ काटेर 2 दिन जति घाममा सुकाउनु भनेको थियो। आज भोलि हुन्छ, भोलि बेलुकातिर हुन्छ होला यो हाल्ने। फाइनल्ली सक्यो। ल साथीहरू, मैले त मुला काटेर पनि सुकाइ पनि सकेँ, थोरै देख्यो। एउटै साइजमा काट्नु भन्थ्यो, कस्तो भयो एउटै साइज त खै भयो कि भएन। साथीहरू, एकछिन छतमा घाम ताप्नु भन्दा त गर्मी भएर यस्तो माऱ्यो नि, कालो कपडा लगाएको झन्। म यहाँ सेतोले अलिक घाम कम हुन्छ भनेर टाउकोमा यस्तो लगाएर बसिरहेको छु। आज चाहिँ लास्टै घाम छ क्या, एकचोटि त कति गर्मी हुन्छ जस्तो छ, अति गर्मी हुन्छ जस्तो छ। माघमा यस्तो गर्मी हुन लागिसक्यो है, अनि पछि कस्तो होला। बादल लाग्यो भने जाडो, घाम लाग्यो भने गर्मी। फाइनल्ली साथीहरू, म चाहिँ तल कोठामा आइसकेँ होइन। छतमा यस्तो गर्मी भयो नि, त्यसैले अब कोठामा आएको त कुल भयो, एकदम चिसो होइन। आजकल चाहिँ लास्टै गर्मी हुने क्या दिउँसो घाम लाग्यो भने त। अनि अब चाहिँ साथीहरू, आजको भिडियो चाहिँ यति नै। भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नु होला साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेटौँ त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।